जस्तै यो क्वेसन हेर त, यो क्वेसनमा के भनेको छ भन्दाखेरि 9 को एमा a Nepali went to visit the UAE भनेको छ है। In that time he purchased a branded television of 75 inch for 10,000 dirham भनेको छ। The exchange rate of that day was यति थियो। यतिको रेटमा चाहिँ उसले हेर त 10,000 दिराममा चाहिँ टेलिभिजन खरिद गरेछ है। अनि he paid 20% custom tax भनेको छ है। अनि 30% चाहिँ भ्याट भनेको छ। 30% के छ? भ्याट भनेको छ। His relative wishes to buy it. At what price should he sell at break even? Find it भनेको छ है। यसमा हेर त, यसमा चाहिँ के भन्न खोजेको भन्दाखेरि यहाँ चाहिँ केही टर्महरू छ है। हेर त, यो कस्टम ट्याक्स हो होइन, एउटा ट्याक्सको टाइप हो अथवा यो एक्सपोर्ट वा इम्पोर्ट हुँदाखेरिको ट्याक्स हो गभर्मेन्टले लगाउने होइन त्यो कन्ट्रीको। अनि त्यसै गरी चाहिँ ब्रेक इभन यो इम्पोर्टेन्ट छ है, यो वर्डहरू चाहिँ थाहा पाउने, मेमोराइज गर्ने। र त ब्रेक इभन भनेको के हो भन्दाखेरि नो प्रफिट नो लसको कन्डिसनलाई हामीले के भन्छौँ त ब्रेक इभन भनेको मतलब जति कस्ट छ त्यतिमै हामीले चाहिँ बेच्दाखेरि नो प्रफिट नो लस होइन, त्यो भन्न खोजेको हो है। अब उसले चाहिँ टोटल कस्ट उसको कति रहेछ, उसले कति खर्च गर्यो त यसमा चाहिँ हामीले त्यो निकालौँ होइन, त्यो नै सेलिङ प्राइस हुन्छ किन भन्दाखेरि नो प्रफिट भनेको छ भनेपछि त होइन। हेर त, पहिला एक्सचेन्ज रेट कति दिएको छ हेर त, 1 UAE dirham Nepali rupees कति दिएको छ, 34.50 छ। कस्ट अफ टेलिभिजन कति छ हेर त, टेलिभिजन चाहिँ 10,000 दिराम छ। अनि त्यसपछि कस्टम ट्याक्स कति छ, कस्टम ट्याक्स 20% छ। अनि भ्याट कति छ हेर त, भ्याट रेट 30% छ। भनेपछि हेर त, अब हामीले चाहिँ टोटल कस्ट निकाल्नु पर्यो। उसले चाहिँ कस्टम ट्याक्स पनि तिर्यो, भ्याट पनि तिर्यो भनेपछि यो चाहिँ उसको कस्ट हो होइन। अब टोटल कस्ट कति हुन्छ त्यो हामीले चाहिँ जोड्नु पर्यो। कस्ट इन्क्लुडिङ ट्याक्स कति हुन्छ होला, प्लस 20% अफ 10,000 दिराम होइन, भनेपछि यो 120% अफ 10,000 दिराम हुन्छ है। भनेपछि 120 बाई 100 10,000 दिराम भनेको गर्दाखेरि चाहिँ 12,000 दिराम हुने दिराम। अब कस्ट इन्क्लुडिङ भ्याट कति होला, भ्याटलाई इन्क्लुड गर्यो भनेपछि हेर त 20,000 छ भनेपछि यसमा 13% भ्याट जोड्नु पर्यो, 12,000 है, 20,000 भनेपछि 113% अफ 12,000 भनेपछि कति हुन्छ, 13 बाई 100 अनि 12,000 भयो है। यसको भ्यालु आउँछ 13,560 भनेपछि 13,000 यति चाहिँ दिराम हुन्छ, दिराम हुन्छ। अब नेपालीमा बेच्यो भनेपछि कति हुन्छ होला, यति दिराममा चाहिँ उसले के गरेको रहेछ, टोटल कस्ट यति कति रहेछ, यति रहेछ है। यो नै के हो त, कस्ट इन्क्लुडिङ भनेपछि यो टोटल कस्ट हो है, टोटल कस्ट यति हुन्छ भनेपछि अब हेर त उसले कतिमा बेच्नु पर्यो भनेको छ है, एट ब्रेक इभन भनेको छ है। ब्रेक भनेको मतलब नो लस नो गेन, नो चाहिँ गेन है। यस्तो कन्डिसनमा भनेपछि जति उसलाई चाहिँ खर्च लागेको छ त्यतिमै उसले बेचिदियो भनेपछि त नो लस नो प्रोफिटको कन्डिसन आउँछ। सो सेलिङ प्राइस कति हुँदो रहेछ? 60 दिराम यतिमा बेच्नु पर्यो। अब चाहिँ नेपालीमा बेच्नु पर्यो भनेपछि कति होला? 1 दिरामको कति छ त? 34.50 छ। 34.50 छ भनेपछि यसको भ्यालु कति आउँछ होला? 467820 यति नेपाली रुपिज आउँछ है। यसो नेपाली रुपिज हो। यतिमा चाहिँ उसले बेच्नु पर्छ। त्यसै गरी बीमा हेर त, बीमा 20% र है 20% profit can be gained at a good भनेको छ, सोल्ड फर इन्डियन रुपिज यतिमा भनेपछि अनि हामीलाई at what Nepali rupees can it be sold to gain 25%। अब कतिमा बेच्नु पर्यो? पहिला त हामीले चाहिँ यसको कस्ट निकाल्नु पर्यो होइन, कस्ट प्राइस निकाल्नु पर्यो। यतिमा चाहिँ यसको हेर त सेलिङ प्राइस यति छ, यति प्रोफिट गर्नु 20% प्रोफिट गर्नको लागि सेलिङ प्राइस यति गरेको छ। अब यसको कस्ट प्राइस निकाल्नु पर्यो है। अब त्यो कस्ट प्राइस हामीले चाहिँ प्राप्त गरिसकेपछि अब हामीले चाहिँ यति प्रोफिट गर्नको लागि कतिमा बेच्नु पर्यो होइन, त्यो हामीले निकाल्नु छ। र त बीमा है, यसमा चाहिँ हेर्ने हो भनेपछि हेर त हामीलाई थाहा छ 1 Indian rupees is equal to Nepali rupees होइन, एनआरएस कति हुन्छ? 1.6 हुन्छ। यो रेट चाहिँ हामीलाई फिक्स छ होइन। Profit for profit of 20% प्रोफिटको लागि सेलिङ प्राइस कति छ? सेलिङ प्राइस एसपी हामीलाई चाहिँ 21,600 इन्डियन रुपिज छ है, इन्डियन रुपिज ले प्रोफिट यति दिएको छ भनेपछि त्यसैले यसको कस्ट प्राइस कति होला? कस्ट प्राइस सिपी निकाल्नु पर्ने छ। यहाँबाट कस्ट प्राइस निकाल्नु पर्ने छ, कस्ट प्राइस सिपी निकाल्नु छ। अब बाई फर्मुला हेर त, by formula profit is equal to SP minus CP हुन्छ। अब प्रोफिट हामीलाई 20% अफ सिपी हुन्छ होइन यो, भनेपछि एसपी हामीलाई कति दिएको छ? एसपी हामीलाई ल अहिले मैले एसपीको भ्यालु राखिनँ। अब यो हेर त 20% of CP plus CP SP भयो है। भनेपछि यो 120% अफ सिपी हुन्छ कि हुँदैन? हुन्छ है। मैले बेसिकदेखि गरिरहेको छु। 120 बाई 100 हुने भयो। सिपी हामीले निकाल्नु छ 21,600। हामीले चाहिँ 0 0 क्यान्सल गर्दाखेरि सिपी कति आउँछ? 600 12 टाइम्स 10 गर्दाखेरि डाइरेक्ट फर्मुला लगाउँदा पनि हुन्छ है। यसमा चाहिँ सिपी भनेपछि 18,000 आउँछ है, इन्डियन रुपिज हो यो पनि, इन्डियन रुपिज हो। किन भन्दाखेरि 21,600 हामीले इन्डियन रुपिसमै गरिरहेछौँ होइन। सो सिपी कति आयो त? यति आयो, कस्ट प्राइस यति आयो। अब हामीले 25% गेन गर्नको लागि कतिमा बेच्नु पर्ला? For profit of 25% सेलिङ प्राइस कति होला? न्यू एसपी कति होला हेर त। भनेपछि हामीले CP plus 25% of CP गर्ने हो हैन। भनेपछि यो भनेको हेर त, सिपी भनेको 18,000 छ, 25% अफ 18,000 हो यो। अनि यो भनेको 125% अफ 18,000 हो हैन। भनेको मतलब 125 by 100 times 18,000 हुने। यहाँबाट गर्ने हो भनेपछि 125 टाइम्स कति हुन्छ? 180। टोटल कति आउँछ त? 22,500 Indian rupees आउँछ। हामीले अहिलेसम्म इन्डियन रुपिजमै गरिरहेको छौँ होइन। अब हामीले नेपालीमा गर्नु निकाल्नु छ है। नेपाली रुपिज भनेको छ भनेपछि अब यसलाई नेपालीमा कन्भर्ट गर्नु पर्यो है। So selling price in Nepali rupees कति हुन्छ? 22,500 Indian rupees 1.6 लगाउँदाखेरि चाहिँ हाम्रो 36,000 Nepali rupees आउँछ। भनेपछि सेलिङ प्राइस चाहिँ यति रहेछ है, नेपाली रुपिज आरएस कति रहेछ? यति रहेछ। यहाँनिर यति नगर्दा पनि हुन्थ्यो है। यहाँ यति नगरेर हामीले चाहिँ हेर त, हामीले डाइरेक्ट फर्मुला लगाउँदा पनि हुन्थ्यो होला। एसपी is equal to के हुन्छ भन्दाखेरि हेर त, सिपी 100 प्लस पी पर्सेन्ट कति दिएको छ, पी पर्सेन्ट अपन 100 हुन्छ नि। सिपी निकाल्नु छ भनेपछि के हुन्छ होला? सिपी यहाँबाट सिधै डाइरेक्ट 100 टाइम्स एसपी अनि 100 प्लस पी पर्सेन्ट भनेपछि 100 टाइम्स 21,600 दिएको छ भनेपछि 100 प्लस पहिला 20% थियो होइन, 100 टाइम्स 21,600 गर्दाखेरि यो 120 हुन्छ होइन। र त यति आउँछ। जुन चाहिँ हेर त यो भ्यालु र यो भ्यालु चाहिँ सेम छ, यो सेम छ भनेपछि यो आन्सर यति पनि सेमै आउँछ है। यसरी गर्दा डाइरेक्ट फर्मुला लगाउँदा पनि हुन्छ। के भनेको छ भन्दाखेरि Nepali does business in Australia भनेको छ है। He came to Nepal for his household work. He wished to take 500 pashmina shawl भनेको छ while returning back भनेको छ है। He purchased the shawl at the rate of 3500 each. एउटा सललाई चाहिँ 3500 पर्दो रहेछ, उसले चाहिँ 500 खरिद गरेको छ है। अनि he took it in Australia by paying 5% export tax भनेको छ। उसको हेर त ट्याक्समा कस्ट कति लाग्यो, 5% लागेको छ है। अनि त्यसपछि he paid Australian dollar 30 भनेको छ, 30 फर ट्रान्सपोर्टेसन भनेको छ। ट्रान्सपोर्टेसन भनेपछि उसको टोटल कस्ट कति हुने भयो, 500 सलको कस्ट अनि एक्सपोर्ट ट्याक्स कस्ट अनि त्यसपछि ट्रान्सपोर्टेसन, यो उसको टोटल कस्ट प्राइस हुने है। अनि he sold the shawl at the rate of Australian dollar 80 भनेको छ। एउटालाई चाहिँ 80 अस्ट्रेलियन डलरमा बेचेछ भनेपछि उसको टोटल सेलिङ प्राइस भनेको चाहिँ 500 पास्मिना सलको निकाल्नु पर्यो। 500 पास्मिना सलको टोटल सेलिङ प्राइस निकाल्नु पर्यो। एउटाको 80 छ भनेपछि 500 टाइम्स 80 गर्दाखेरि अस्ट्रेलियन डलरमा आउँछ अनि त्यसलाई चाहिँ हामी नेपालीमा कन्भर्ट गर्दाखेरि नेपाली रुपिसमा आउँछ है। फेरि हामीले चाहिँ पर्सेन्ट निकाल भनेको छ हेर त। अनि त्यसपछि के भनेको छ त, find the loss of profit percent भनेको छ। हामीले के भनेको छ, find the loss or profit percent he got भनेको छ। अब पर्सेन्ट निकालिरहेको छौँ भनेपछि कि त हामीले चाहिँ यसलाई चाहिँ सबैलाई नेपालीमा लग्नु पर्यो अथवा कि त सबैलाई अस्ट्रेलियन डलरमा लग्नु है। यो क्वेसनलाई चाहिँ मैले एउटा सलको लाई लिएर पनि गर्न सक्छु है, अथवा म टोटललाई लिएर पनि गर्न सकिन्छ है। जस्तै हामीहरू हेरौँ है, यता चाहिँ कस्ट अफ वान सल कति छ? नेपाली 3500 छ होइन। अनि कस्ट अफ 500 सल कति छ? 3500 टाइम्स 500 गर्दाखेरि 17,50,000 आउँछ है। 17,50,000 आउँछ। अब हेर त, यसमा चाहिँ एक्सपोर्ट ट्याक्स कति छ? एक्सपोर्ट ट्याक्स कति छ? 5% लगाएको छ। भनेपछि यसमा चाहिँ एक्सपोर्ट ट्याक्स अमाउन्ट कति होला? 17,50,000को 5% गर्नु पर्यो होइन। 17,50,000 गर्दाखेरि कति आउँछ होला यो? ट्रान्सपोर्टेसन कस्ट कति छ? 30 अस्ट्रेलियन डलर छ होइन। अस्ट्रेलियन डलर भनेपछि एउटा अस्ट्रेलियन डलर कति छ? 88.50 छ। वान अस्ट्रेलियन डलरको नेपाली कति छ? यति छ होइन। One Australian dollar equal to 5। अब यसलाई क्यालकुलेट गर्दाखेरि कति हुन्छ त? नेपाली रुपी यति आउँछ होइन। अब उसको टोटल कस्ट कति भएछ त हेर त, टोटल कस्ट प्राइस कति भएछ? यसलाई सिपी भनौँ, 50,000 छ। अनि ट्याक्सको कति छ? 87,500 छ। अनि ट्रान्सपोर्टेसन कति छ? 2,000 यति छ कि। भनेपछि 18,40,155 यति चाहिँ उसको टोटल कस्ट भएको छ। अब हेर त, हामीलाई के भनेको छ भन्दाखेरि एउटालाई चाहिँ कतिमा उसले चाहिँ सेल गरेको रहेछ? 80 होइन, 80 अस्ट्रेलियन डलरमा बिक्री गरेको रहेछ। भनेपछि सेलिङ प्राइस कति छ हेर त, सेलिङ प्राइस अफ 500 सल होइन। यो कस्ट प्राइस भनेको इन्क्लुडिङ 500 सल होइन, हो है। सेलिङ प्राइस एसपी हामीले 500कै निकाल्नु पर्यो। हेर त, 500 टाइम्स एउटा कति छ? 18 अस्ट्रेलियन डलर छ, अस्ट्रेलियन डलर छ है। भनेपछि अस्ट्रेलियन डलरलाई मैले नेपालीमा कन्भर्ट गर्दाखेरि कति हुन्छ? त्यसले मल्टिप्लाई गर्नु पर्यो है। किन भन्दाखेरि एक अस्ट्रेलियन is equal to Nepali कति भइरहेछ? 88.50 छ होइन। 35,40,000 हेर त, उसको सेलिङ प्राइस भइरहेछ। अब यता चाहिँ SP is greater than CP छ भने चाहिँ प्रोफिट हुन्छ होइन। प्रोफिट हुन्छ भनेपछि हेर त, प्रोफिट कति भयो होला? एसपी माइनस सिपी गर्नु पर्यो। 35,40,000 minus 18,40,000 99,845 हामीलाई चाहिँ प्रोफिट भएको छ है, यति प्रोफिट भएको छ। नाउ हामीले हेर त प्रोफिट पर्सेन्टेज निकाल्नु पर्यो। प्रोफिट पर्सेन्ट पी पर्सेन्ट निकाल्नको लागि P upon CP times 100 गर्नु पर्यो हैन। भनेपछि 16,99,845 total cost कति छ हेर त, हाम्रो चाहिँ 18,40,055 छ। यसको भ्यालु आउँछ 92.375% आउँछ है। यति पर्सेन्ट चाहिँ उसलाई चाहिँ के भएको रहेछ, प्रोफिट भएको रहेछ है। यसरी गर्न सकिन्छ यसलाई। अथवा मैले यसरी नगरेर, हामीले चाहिँ यसरी नगरेर हामीले चाहिँ एउटै सललाई लिएर पनि गर्न सकिन्छ है। कस्तो भन्न खोजेको भन्दाखेरि हेर त, एउटै सललाई लिएर गर्दाखेरि सेकेन्ड वेबाट कस्ट अफ वान सल कति छ, 3500 छ हैन। अनि एक्सपोर्ट ट्याक्स 5% छ हैन। अनि ट्रान्सपोर्टेसन कस्ट हेर त, ट्रान्सपोर्टेसन कस्ट भनेपछि 30 अस्ट्रेलियन डलर छ हैन, एयुडी छ फर 500 सलको लागि हो नि यो त हैन। अब हामीले चाहिँ यहाँबाट एउटाको लागि निकाल्दाखेरि कति हुन्छ होला, 30 by 500 Australian dollar हुन्छ फर वान सलको लागि हैन। सो हेर त टोटल कस्ट प्राइस कति हुन्छ होला, यहाँबाट टोटल कस्ट प्राइस भने सिबी एज्युम गर्दाखेरि हेर त 35 सलको प्राइस भयो 3500। अनि हेर त 35 को चाहिँ 5% के छ ट्याक्स लागेको छ हैन, यसमा 5% of 3500 plus 30 by transportation एउटाको कति छ, यति एयुडी छ है। हेर त यसलाई म के लेख्न सक्छु भन्दाखेरि 105% अफ 3500 लेख्न सकिन्छ हैन। भनेपछि यो कति 3 बाई 50 वान अस्ट्रेलियनलाई मैले चाहिँ के गरेँ भन्दाखेरि नेपालीमा कन्भर्ट गरेँ। अब यो नेपाली हुन्छ हैन, हुन्छ कि हुँदैन? हुन्छ हैन। यति अस्ट्रेलियनलाई मैले नेपालीमा कन्भर्ट गर्दाखेरि 88.550ले मल्टिप्लाई गर्नु पर्यो हैन। भनेपछि कति आउँछ होला हेर त, यो 1.05 हुन्छ हैन, टाइम्स 3500 हुने भयो, प्लस कति छ यो? हामीले क्यालकुलेट गर्दाखेरि यो चाहिँ कति हुन्छ, 5.31 हुन्छ है। भनेपछि एउटाको टोटल कति आयो होला, 680.31 आउँछ। एउटा सलको टोटल कस्ट यति आउँदो रहेछ है। अब एउटा सलको सेलिङ प्राइस कति छ, एसपी हेर त, एउटाको एसपी कति छ, 80 एयुडी छ हैन।
उहाँले अस्ट्रेलियनलाई नेपालीमा कन्भर्ट गर्दाखेरि, नेपालीमा कन्भर्ट गर्दा 88 पोइन्टले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। हेर, यति चाहिँ सेलिङ प्राइस आएछ है। भनेपछि अब हामीलाई चाहिँ प्रोफिट निकाल्नु पर्यो। प्रोफिट एउटामा प्रोफिट कति हुन्छ होला हेर त, एसपी माइनस सिपी गर्दाखेरि यति आउँछ हैन। एउटामा आउँछ भन्दाखेरि यसलाई हामीले चाहिँ 500 ले मल्टिप्लाई गर्यो भनेपछि हामीले सबैमा आउने प्रोफिटलाई निकाल्न सक्छौँ हैन। प्रोफिट पर्सेन्ट निकाल्नु पर्यो हेर त। प्रोफिट पर्सेन्ट निकाल्दाखेरि पी पर्सेन्ट हेर त, प्रोफिट कति छ? 3399.69 छ। कस्ट प्राइस कति हो यसको? 3680.31 हैन। ले मल्टिप्लाई गर्दाखेरि कति आउँछ? यसको भ्यालु पनि कति आउँछ? 92.375% आउँछ है। यसरी पनि गर्न सकिन्छ, अर्को मेथडबाट पनि यसरी पनि गर्न सकिन्छ। यसलाई एउटाको निकालेर हामीले एउटाकोमा प्रोफिट हुने निकालेर सबैको प्रोफिट पनि निकाल्न सकिन्छ है। एउटाको टोटल कस्ट निकालेर सबैको टोटल कस्ट पनि निकाल्न सकिन्छ। है। अब सेकेन्डमा हेर त, सेकेन्डमा के भनेको छ भन्दाखेरि 10 को बीमा the fare of air ticket भनेको छ है, फ्रम काठमाडौँ टु ब्याङ्कक यति छ हैन। Again if the same ticket can be bought for 8000 Thai baht for Thailand, what percentage is it cheaper to buy the ticket from which place भनेको छ है। कुन चाहिँ सस्तो छ भनेको छ हेर त। यो क्वेसनमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा टिकटको नेपाली प्राइस दिएको छ भनेपछि अर्को टिकटको पनि नेपालीमा प्राइस निकालौँ है। For Kathmandu to Bangkok ticket price कति छ? 28,000 छ है। फर थाइल्यान्ड हेर त, थाइल्यान्डको लागि सेम टिकट कति छ भन्दाखेरि 8000 थाई बाट छ है। टिकट प्राइस कति छ त? 8000 थाई बाट छ। अब यो थाई बाटलाई हामीले नेपालीमा कन्भर्ट गर्नु पर्यो है। नेपालीमा कन्भर्ट गर्दाखेरि हेर्नु त, वान थाई बाट कति छ हेर त, नेपाली रुपिस 3.50 छ होइन। वान थाई बाट पछि 3.50 छ नेपाली। यसमा हेर त, यसमा भनेपछि दुवै प्लेसबाट हेर त टिकटको प्राइस चाहिँ सेम आएको छ है। त्यहाँ कुनै पनि चाहिँ डिफरेन्स छैन अमाउन्टमा भनेपछि ticket from both the places is same price हैन। बस there is no difference in cost हैन। 11 नम्बरमा हामीलाई के भनेको छ भन्दाखेरि if American dollar 176 is equal to 100 pound sterling अनि pound sterling Nepali, how many Nepali rupee can be exchange for American dollar भनेको छ है। भनेपछि यस्तो दिएको छ भन्दाखेरि हेर त हामीले यसमा चाहिँ चेन रुल लगाएर गर्न सकिन्छ है। 11 को एमा हेर, हामीले चेन रुल लगाइरहेको छौँ भने चेनको फर्मेटमा बनाउनु पर्यो। हामीलाई थाहा छैन कति हामीले चाहिँ नेपाली रुपी एक्सचेन्ज गरिरहेछौँ होइन। Let RSX can be exchange for हेर त अमेरिकन डलर 132 है, हामीलाई थाहा छैन। अनि हामीलाई गिभन के दिएको छ हेर त, गिभन भनेको चाहिँ हेर यतातिर अमेरिकन डलर छ भन्दाखेरि हामीले चेन बनाउनु पर्यो। अब डलर यता आउने 176 कति छ, 6 is equal to 100 pound sterling होइन। पाउन्ड स्टर्लिङको सिम्बल यस्तो प्रकारको हुन्छ, 100 पाउन्ड स्टर्लिङ है। बोर्डमा लेख्दा पनि हुन्छ यदि सिम्बल थाहा छैन भनेपछि। अनि अब पाउन्ड स्टर्लिङ हेर, अब पाउन्ड स्टर्लिङको लेख्नु पर्यो। यहाँ पाउन्ड स्टर्लिङ आज आएको छ भनेपछि हेर त यतातिर पाउन्ड स्टर्लिङ लेख्नु पर्यो। भनेपछि पाउन्ड स्टर्लिङ कति दिएको छ हेर त। अनि पाउन्ड स्टर्लिङ भनेपछि यतातिर 100 पाउन्ड स्टर्लिङ 100 यहाँ कुनै पनि दिएको छैन भनेपछि 1 पाउन्ड स्टर्लिङको कति होला, 151 है, 1 होला यता। अनि त्यसपछि नेपाली कति दिएको छ, 151 दिएको छ है। चेन चाहिँ मिल्नुपर्छ, यो क्लोज चेन हुनुपर्छ। हेर त सुरुमा नेपाली छ, अन्तिममा पनि नेपाली छ। फेरि यहाँबाट फर्किने हो भनेपछि हेर त यो एउटा चेन छ होइन, सर्कुलर टाइपको चेन छ। हेर त यहाँ नेपालीबाट सुरु भयो, डलरमा गयो, डलरबाट चाहिँ फेरि यतातिर डलरमा आयो, डलरबाट चाहिँ स्टर्लिङमा गयो, स्टर्लिङबाट हेर त स्टर्लिङ यहाँ गयो, नेपालीमा गयो, फेरि नेपालीबाट यता है, यस्तो टाइपको चेन हुनुपर्छ। अब के गर्नुपर्छ चेन रुलमा हेर त, युजिङ चेन रुल हामीले हेर त एलएचएस को मल्टिप्लाई गर्ने, सबै मल्टिप्लाई गर्ने, अनि आरएचएस को मल्टिप्लाई गर्ने अनि इक्वल गरिदिने है। यहाँबाट हामीले चाहिँ एक्सको भ्यालु निकाल्न सक्छौँ होइन। 176 को 90 932 100 हुने भयो। एक्सको भ्यालु चाहिँ 932 100 divided by 176 हुने। त्यसैले एक्सको भ्यालु कति आउने भयो त 1 11,000 दस 11,325 can be exchanged with 132 American dollar हैन। त्यसै गरी बीमा हेर त, बीमा हामीलाई के भनेको छ भन्दाखेरि आइसी दिएको छ है, इन्डियन करेन्सी यति दिएको छ, अमेरिकन डलर यति दिएको छ, अनि how many American dollar equal to IC यति भनेको छ है। अब यसको हेर त बीमा पनि चेन बनाउने, अब जो दिएको छैन हामीलाई थाहा छैन त्यसलाई एज्युम गरेर हेर त, मानौ American dollar X is equal to भनेपछि आइसी 7500 हुन्छ। यहाँ आइसी छ भनेपछि नेक्स्ट हेर त, नेक्स्ट लाइनमा के आउँछ, आइसी आउँछ, आइसीको आउँछ है। आइसीको के दिएको छ भन्दाखेरि 100 IC is equal to Nepali कति छ हेर त, नेपाली 160 छ, अब नेपाली आउनु पर्यो यतातिर हैन। नेपाली कति छ? 120 is equal to, अब अन्तिममा के आउनुपर्छ? डलर आउनुपर्छ है। र त फर्स्टमा डलर आयो भने अन्तिममा पनि के आउनुपर्छ? डलर आउनुपर्छ। अब यिनीहरूलाई एलएचएसलाई मल्टिप्लाई गर्ने अनि यिनीहरूलाई मल्टिप्लाई गर्ने, इक्वल गरिदिने है। हेर त, so using chain rule x times 100 times 120 is equal to 7500 160 times 1 गर, x को भ्यालु कति आउँछ यहाँबाट निकाल्ने है। कति आउँछ 100 टाइम्स 120 गर्दाखेरि पछि 100 अमेरिकन डलर आउँछ है। कुनै मिस्टेक छ भनेपछि आफै क्यालकुलेट गर्ने। हेर त, अनि त्यसपछि सीमा के भनेको छ भन्दाखेरि चाइनिज युआनको यति दिएको छ, युएई रियालको यति दिएको छ, then change the Chinese into United भनेको छ है। अब हामीलाई थाहा छैन कति छ भनेर है। सीमा हेर त, अब एज्युम गरौँ, लेट थाहा छैन real x is equal to कति छ चाइनिज युआन है, चाइनिज युआन 500 5612 यति छ होइन। यहाँ चाइनिज आएको छ भनेपछि सेकेन्डको फर्स्टमा के आउनु पर्यो? चाइनिजै आउनु पर्यो होइन। चाइनिज युआन, युआन कति छ? 1 is equal to NRS कति छ? 18.70। अब यहाँ नेपाली आएको छ भनेपछि यहाँ पनि के आउनु पर्यो? नेपाली करेन्सी आउनु पर्यो भनेपछि कति आयो? 33.91। अनि भनेपछि युएईको रियल होइन, रियल कति छ भनेपछि 1 छ होइन। फर्स्ट हेर त, स्टार्टिङमा रियल, इन्डिङमा रियल है, यो चाहिँ हुनुपर्छ है। चेन मिलाएको छ कि छैन एकचोटि हेर्ने, अनि यो सबैलाई मल्टिप्लाई गर, यो मल्टिप्लाई गरेर दुवैलाई इक्वल गरिदियो। हेर त, यो भनेपछि x times 1 times 33.91 equal to 5612 times अनि 18.70 times 1 गऱ्यो भनेपछि यहाँबाट एक्सको भ्यालु निकाल्न सकिन्छ है। भनेपछि सबै क्वेसनहरू हो भनेको हाम्रो एप्लिकेसन अफ चेन रुलमा बेस छ है। यदि हामीले युनिटरी मेथडबाट गयौँ भनेपछि हामीलाई धेरै के हुन्छ भन्दाखेरि धेरै लेन्थी प्रोसेस हुन्छ, अनि त्यसपछि डिफिकल्टी पनि हुन्छ। सो हामीले डाइरेक्ट सर्टकट रुलबाट चाहिँ गर्ने है, क्वेसनहरू गर्न सकिन्छ है।